दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी। उहाँसँग संवाद गर्दैछौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा जाँदै हुनुहुन्छ। भारत भ्रमणमा जानका निमित्त बालेन शाहसँग पनि केही न केही कुराकानी भएको, तर बाहिर भने हल्लाबाजी धेरै भएको भन्ने कुराहरू पनि धेरै आएका छन्। बालेन शाह र रवि लामिछानेबीच भेटघाट भएर उहाँहरूबीच केही न केही कुराकानी भएर उहाँहरूकै रणनीति अनुसार चाहिँ रवि लामिछाने यति बेला भारत जाँदै हुनुहुन्छ। र 3 वर्ष अगाडि ठ्याक्कै रवि लामिछानेले के भन्नुभएको थियो भने तपाईँ भारतीय प्रधानमन्त्रीलाई नरेन्द्र मोदीज्यू तपाईँ दलाल नपठाउनुहोस्, 1 to 1 वार्ता गरौँ, तपाईँ र हाम्रो सम्बन्ध के हो हामी प्रष्ट रूपमा छर्लङ्ग हुन्छौँ भनेर चाहिँ 3 वर्ष अगाडि पत्रकार सम्मेलनमा भन्नुभएको थियो। ठ्याक्कै यति बेला भारत जाँदै हुनुहुन्छ भने अर्कोतर्फ यति बेला बालेन शाहले झन्डै 30,000 कर्मचारीलाई चाहिँ कटौती गर्ने योजना पनि बनाइराख्नु भएको छ। यसले ती कर्मचारीको अवस्था कस्तो रहला? र आज मात्रै प्रधानमन्त्री बालेन्द्र शाहले युरोपेली सङ्घ युएमा आबद्ध भएका विभिन्न राजदूतहरूसँग सामूहिक रूपमा भेटघाट पनि गर्नुभएको छ। यसले के सङ्केत देखाउन खोजेको? आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद निरज।
बालेन शाह र रवि लामिछानेको रणनीतिक योजना अनुसार यति बेला रवि लामिछाने भारत जान लागेका हुन् भन्ने कुरा बाहिर आएका छन्। मिडियामा जे जस्तो आए पनि उहाँहरूबीच पनि केही न केही सहमति भएर नै उहाँ भारत जान लागेका हुन् भन्ने कुरा छन्। हजुरले कसरी हेर्नु भएको छ?
निरजजी, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेदेखि आजको मितिसम्म मलाई के लाग्छ भन्दा भारतीय गभर्मेन्ट नेपालको परराष्ट्र नीतिको बारेमा स्पष्ट हुन चाहन्छ। मलाई त्यस्तो लाग्छ, स्पष्ट हुन चाहन्छ। यो कुरा मैले किन भनिरहेको छु भन्दाखेरि यही सम्बन्धमा, यही विषयमाथि हैन र द्विपक्षीय सम्बन्धमाथि व्यापार तपाईको जुन अहिले दुई पक्षको बीचमा छ नि हैन, यो सम्बन्धमा स्पष्ट हुनको लागि नेपाल सरकारको धारणा के हो हैन, आउँदो अब यो सरकार रहँदासम्म नेपाल सरकारको परराष्ट्र नीति के हुन्छ, छिमेकीसँगको चाहिँ नि सम्बन्ध कस्तो हुने, दृष्टिकोण के हो भन्ने कुरा चाहिँ नि आपसी हैन सल्लाह गर्ने, भेटघाट गर्ने भन्ने सन्दर्भमा यहाँको प्रधानमन्त्री हाम्रो बालेन्द्र शाहज्यूलाई निमन्त्रणा दिने पूर्व सन्ध्यामा केही गतिविधिहरू भए हैन, जस्तो नेपालको परराष्ट्र मन्त्री र भारतको परराष्ट्र मन्त्रीको बीचमा सम्भवतः मालदिप्समा हो, मालदिप्समा डायलग पनि भयो।
दिएको दिन आउने। हो।
त्यसैले नै एउटा चाहिँ नि भ्रमणको पृष्ठभूमि पनि तयार गर्यो र त्यही नै विदेश सचिव स्तरीय बैठक बस्ने, भ्रमणको एजेन्डा तय गर्ने र चाहिँ नि मिति पनि फिक्स गर्ने समन्वयमा भन्ने कुरा भएको थियो। अब के परिस्थिति भयो त्यस्तो सिर्जना भयो अथवा समय अभाव भयो कि अथवा दुई समकक्षी बीच चाहिँ नि वार्ता गर्नुपर्ने चाहिँ नि विषयहरूको बारेमा हैन के अरे फिक्स गर्नको लागि अझै समय लाग्ने भयो कि के हो, त्यो दुई देशको बीचमै थाहा होला। तर एउटा कुरा के मलाई लाग्छ भन्दाखेरि अहिले अन्यल भइरहेको अवस्थामा हैन प्रधानमन्त्रीज्यूको स्पष्ट कुराहरू बाहिर नआइरहेको सन्दर्भमा भारतले पनि नेपालको नीति के हो हैन, कस्तो सम्बन्धका साथ हाम्रो द्विपक्षीय सम्बन्ध अगाडि बढ्ने हो, त्यो क्लियर हुन चाहिँ नि खोजेको जस्तो मलाई लाग्छ हैन, क्लियर हुन चाहिँ नि खोजेको जस्तो लाग्छ। त्यसमा चाहिँ नि भ्रमणको तयारी स्वरूप पनि अहिले पार्टी सभापतिजी हैन त्यहाँ गएर सरकारको चाहिँ नि धारणा के छ भन्ने कुरो स्पष्ट हुन चाहेको हो कि जस्तो मलाई लाग्छ। तर सँगसँगै म तपाईँलाई एउटा कुरा के पनि भनौँ भन्दा अलिकति तपाईँ हामी जस्तो हैन अलिकति यो नेपालको राजनीतिको बारेमा चासो लाग्नेलाई अलिकति हिजोको सरकारको प्रवक्ताको अभिव्यक्तिले पनि अलिक दुविधा सिर्जना भएको छ कि। उहाँले के भन्नुभएको छ भने उहाँ रवि लामिछानेज्यू हाम्रो पार्टी सभापतिज्यू पार्टीको हैसियतमा भारत जान लाग्नु भएको त्यो समाचारमा आए जस्तो त्यस्तो कुनै पनि भेटघाटको कार्यक्रम त्यस्तो चाहिँ कार्यतालिका बनाइएको छैन भन्नुभयो।
पार्टीको हैसियतले
अब यसले गर्दा चाहिँ दुविधा पनि भएको छ, यो के हो?
एउटा कुरा, प्रधानमन्त्री कुनै पनि अहिलेको प्रधानमन्त्री, भारतीय प्रधानमन्त्रीले कुनै पनि देशको अनि हाम्रो देशको पार्टी सभापति पार्टी अध्यक्षलाई भेटेको इतिहास थिएन।
थिएन हो।
तर यो पटक भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 1 to 1 वार्ताका निम्ति समय नै नरेन्द्र मोदीले दिएका छन्। यसले त केही न केही सङ्केत त देखाएको
तर निरजजी, तपाईँले भन्नुभयो नि, त्यसमा हिजो नेपाल सरकारको प्रवक्ताको किन त्यो कुरा आयो त? जब नरेन्द्र मोदीजीले निमन्त्रणै दिएर जस्तो परराष्ट्र मन्त्रालयले चाहिँ नि उहाँको भ्रमणको लागि चाहिँ नि अनुरोध गरेको भन्ने कुरो आयो, तर हिजै मात्र साँझको न्युजमा परराष्ट्र के अरे प्रवक्ताको त्यस्तो अभिव्यक्ति किन आयो?
होइन। हो,
यो दुविधा भयो के हो?
बालेन शाहको दोहोरो रणनीति अथवा बालेन शाहले चाहिँ रवि लामिछानेलाई नै पठाएर त्यहाँको समस्यालाई समाधान गर्न लगाउने, आफ्नो स्ट्यान्ड चाहिँ राखिराख्ने, प्रधानमन्त्री हैसियतको पनि राखिराख्ने, योभन्दा पहिलाका प्रधानमन्त्रीले जस्तो किसिमको गतिविधि गरेका थिए त्यसलाई ब्रेक गर्नका निम्ति यो रणनीति हो भन्ने कुरा पनि गरेका छन् नि कतिपयले।
हो छ। तपाईँको के हो भन्दा तपाईँले अघि जोड दिनुभयो नि, पार्टी सभापतिको हैसियतमा पहिलो पटक भेट्दै हुनुहुन्छ मोदीले भन्नुभयो नि।
ओहो,
हुन त हिजोका दिनमा पार्टी सभापति र प्रधानमन्त्री एउटै हुन्थे होइन।
एउटै हुन्थे, ओहो ओहो
त्यसरी चाहिँ नि पार्टी सभापति भन्दाखेरि प्रधानमन्त्रीको हैसियतमा भेटघाट हुन्थ्यो होइन।
हुन्थ्यो,
अब अहिले के छ भन्दाखेरि अलिकति यो वैश्विक राजनीति अलिक गम्भीर मोडमा छ होइन।
अँ अँ
अब इन्डो पेसिफिकलाई आधारभूमि बनाएर शक्ति केन्द्रहरू यही क्षेत्रमा चाहिँ नि केन्द्रित हुन खोजिरहेछ। तपाईँलाई पनि जानकारी छ, अहिले युरोपियन युनियन लगायत धेरै देशहरू जो चाहिँ नि वैश्विक राजनीतिमा चाहिँ नि महत्त्वपूर्ण हैसियत राख्छन् होइन, ती राष्ट्रहरू अहिलेको झुकाव चीनप्रति बढिरहेछ होइन।
ओ
किनभने ट्रम्पको तपाईँको अलिकति बुझ्नै नसकिने खालको चाहिँ नि कूटनीति छ के होइन। अर्थ कूटनीति यसलाई भन्नुहोस् कि जे भन्नुहोस् होइन, उहाँको चाहिँ नि अर्कै खालको छ होइन, केही बुझ्न सकिन्न। दिनमा चारवटा कुरो बोल्नुभयो भने चारवटा कुरोको एक आपसमा तादात्म्यता हुँदैन। त्यसले गर्दा अहिले विश्वासिलो, भरपर्दो र इमर्जिङ शक्ति होइन को पक्षमा अहिले जनमत बढिरहेछ। वैश्विक राजनीति पनि त्यतैतिर ढल्किरहेको बेला नेपालको चाहिँ नि धारणा बारे भारत पनि स्पष्ट हुन चाहिँ चाहन्छ। हेर्नुहोस्, स्पष्ट हुन चाहन्छ के हो त नेपालको परराष्ट्र नीति। हिजोका दिनमा जुन सन्तुलित परराष्ट्र नीति थियो होइन, हिजोका दिनमा जुन आपसी सम्बन्धमा आधारित चाहिँ व्यापार नीति थियो होइन, छ नि हाम्रो त व्यापार पनि हुन्छ ठुलो होइन, निर्यात पनि अहिले हाम्रो वस्तुहरूको निर्यात अहिले अर्बौँमा चाहिँ भइरहेको चाहिँ अवस्था छ होइन।
छ छ छ।
त्यसले गर्दा भारतको संस्थापन होइन, मोदी पार्टी होइन अलिकति स्पष्ट हुन खोजेको हो कि जस्तो लाग्छ। अब एउटा के छ भन्दाखेरि रवि लामिछानेजी यो सवालमा स्पष्ट वक्ताको रूपमा चाहिँ अगाडि आउनुहुन्छ जहिले पनि होइन। त्यसले गर्दा अहिले चाहिँ पार्टी सभापति मार्फत सरकारको चाहिँ आधिकारिक र औपचारिक धारणा बुझ्न पनि यो चाहिँ सौहार्द चाहिँ यो के अरे निमन्त्रणा हो कि जस्तो चाहिँ मलाई लाग्छ।
नरेन्द्र मोदी र रवि लामिछानेको पहिलो पटक होला सायद यो भेटघाट चाहिँ, योभन्दा अगाडि भेटघाट भयो, यो पहिलोचोटि हो औपचारिक भेटघाट चाहिँ।
अनौपचारिक मलाई पनि थाहा भएन, होला होला होला।
एक समय अगाडि तपाईँलाई पनि थाहा छ होला, पत्रकार सम्मेलन मार्फत चाहिँ गृहमन्त्री पदबाट राजीनामा दिइसकेपछि रवि लामिछाने रिसले चुर चुर भएका थिए। उनले नरेन्द्र मोदीलाई पनि त्यति बेला भनेका थिए, मोदीजी तपाईँले दलाल नपठाउनुहोस् हामीसँग कुराकानी गर्नका निम्ति, 1 to 1 भेटवार्ता गरौँ भनेर चाहिँ डायलग दिएका थिए। यति बेला त्यो कुरा पनि त्यहाँ सायद उठ्न त्यो हुन पनि सक्ला।
बालेनजीले पनि कुरा चाहिँ नि गर्नुभएको थियो नि केही समय अगाडि, फोटो खिच्न मात्रै, औपचारिकता निभाउन मात्रै किन, केही होस् न, कम्प्रिहेन्सिभ होस् न।
अँ अँ अँ
जल्दो बल्दो छ त सीमा समस्या त हाम्रो जल्दो बल्दो छ अहिले, राष्ट्रियतासँग चाहिँ जोडिएको विषय हो।
ओ ओहो हो छ।
त्यो मामलामा हामी कुरा गरौँ न होइन। सुगौली सन्धिले होइन सुनिश्चित गरेको भूमि 1954को चाहिँ नि के अरे व्यापारलाई आधार मानेर भारतले हेप्न पाउँछ भन्ने जस्तो चाहिँ नि मनसाय अहिलेको सरकारको छ जस्तो मलाई लाग्छ। हुन त हामी नेपालीहरूलाई त यो त खुसीको विषय हो होइन। अब केही चाहिँ नि के अरे होस् न, गिभ एन्ड टेक, खालि भेटेर मात्रै यो औपचारिकतामा मात्रै हाम्रो त भारत भन्छ चेलीबेटीको सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, ऐतिहासिक सम्बन्ध छ, राजनैतिक सम्बन्ध छ, पारिवारिक सम्बन्ध छ। खोइ त्यो औपचारिकतामा देखिनु पनि त पर्यो नि, व्यवहारमा देखिनु पनि त पर्यो नि त।
व्यवहारमा देखिनु पर्यो, व्यवहारमा देखिनु।
खोइ त छैन, खालि बोलीमा सीमित रहने भनेर नेपालको अहिलेको सरकारको यो चाहिँ नि स्ट्यान्ड मलाई पनि राम्रो लाग्छ। अब हिजो यो सरकार किन स्पष्ट हुन खोज्यो भने यहाँ त कुनै मिलिजुली सरकार त छैन नि। सरकार नयाँ जनादेशले चुनेको एकमना सरकार छ हैन, बलियो सरकार छ।
ओ ओ
यो सरकारबाट चाहिँ नि धेरै कुरा भारत पनि चाहिँ लाभान्वित हुन सक्छ हैन। कसैसँग चाहिँ नि मिलेर सरकार ढल्ला कि भनेर चिन्ता गर्नुपर्ने यो चाहिँ नि सरकारलाई कुनै पनि गुन्जाइस छैन। त्यसले गर्दा नेपाल सरकार पनि यो 5 वर्षको बिचमा आफ्नो परराष्ट्र नीतिको बारेमा, व्यापार नीतिको बारेमा छ नि हाम्रो त धेरै चाहिँ नि सब। अनि अर्को कुरो चाहिँ नि प्रबुद्ध वर्ग, दुवै देशका प्रबुद्ध वर्गहरूले चाहिँ नि सुझाएको सुझाव आज 7 वर्षदेखि चाहिँ नि बेवारिसे छ हेर्नुहोस् हैन। हाम्रो असमान सन्धि जुन 1950मा भयो नि, त्यो सन्धिमा चाहिँ नि पुनरावलोकन लगायतका चाहिँ नि धेरै कुराहरू छ। खोइ त त्यो बारेमा चाहिँ नि भारत सरकार बोल्दै बोल्दैन। त्यसले गर्दा पनि नेपाल सरकार स्पष्ट हुन खोज्या होला र स्पष्ट हुने सन्दर्भमा चाहिँ नि अहिले के अरे रविजीको भ्रमणको चाहिँ तयारी भएको हो कि जस्तो मलाई लाग्छ।
ओके, जस्तै अब मे 27 अथवा आज 26 तारिक भयो, भोलि 27 तारिक हो, चीनमा चाहिँ नयाँ दलाई लामा चाहिँ उत्पादन अथवा नयाँ दलाई लामाको घोषणा गर्ने तयारी भएको भन्ने कुराहरू पनि छन् चीनमा चाहिँ।
कुन ठाउँमा अरे? चीनमा
चीनमा र चिनिया विदेश मन्त्रालय अन्तर्गत भारतमा रहेको राजदूतावासले पनि भारतलाई औपचारिक रूपमा पत्र के पठाइसकेको अवस्था छ भने चीनले नयाँ दलाई लामा घोषणा गर्दैछ र तपाईँले आन्तरिक रूपमा, हाम्रो आन्तरिक रूपमा एउटै नजरले हेर्नु, दलाई लामा त फेरि भारतमा पनि छन् नि त एकजना तिब्बतियन दलाई लामा, हामी दलाई लामा उत्पादन
भन्नाले त्यो दलाई लामा भुटान के अरे उहाँको लागि, तिब्बतको लागि
उसको लागि, तिब्बतको लागि नयाँ दलाई लामा चाहिँ उनीहरूले तयारी गरिरहेका छन्, भोलि उद्घोष पनि गर्ने तयारीमा उनीहरू लागि परेका छन्। भारतलाई उनीहरूले पत्र मार्फत चाहिँ के पठायो भने एउटै नजरबाट हेर्नु, यदि आन्तरिक गतिविधिमा त्यो संलग्न नगर्नु भन्ने किसिमले पनि गरेर भारतले नहेर्न पनि सक्छ, तर नेपालमा दलाई लामा उत्पादन हुन सक्छ भनेर पनि केही विज्ञहरूले पनि भनेका छन् भने हिजो मात्रै चीनका विशिष्ट व्यक्तिहरू नेपाल पनि आइपुगेका समाचारहरू बाहिर आएका छन्। के नेपालमा दलाई लामा उत्पादन हुन सक्ला? यी भू राजनीतिले के जन्माउँछ भन्नुहोस् त?
होइन, नेपाल एक चीन नीतिमा स्पष्ट छ होइन। अहिले तिब्बतको विषयलाई लिएर नेपाललाई जोड्छ कि उसले, चीनले तिब्बतको विषयलाई लिएर नेपाललाई जोडिहाल्छ होइन।
ओ चीनले जोड्छ, जोडिहाल्छ।
अब अहिले 23-24 को आन्दोलनमा पनि तिब्बत कै पक्षमा खुलेर केही युवाहरू देखिए, ताकि टिओपी, ताकि उनीहरूले पछिबाट इन्कारी गरे, तर पनि त्यसमा चाहिँ नि गाम्भीर्यता लुकेको छ होइन।
ओ टिओबी लेखेका छ छ
किनभने सरकारले तपाईँलाई मलाई टिओबीको त्यो ट्याग लाएर त्यहाँ चाहिँ नि प्रदर्शनमा आएको देखेर जब समात्यो नि, समातेपछि सरकारको चाहिँ नि कारवाहीबाट बच्नको लागि त होइन, तत्कालको लागि होइन यो भन्ने कुरा त आयो होइन।
आयो,
तर पनि चीन आजको मितिसम्म पनि सशङ्कित छ तिब्बतलाई लिएर। अब भारतले त चाहिँ नि त्यो बेलाको रियल दलाई लामालाई त संरक्षणै दिएर राखेकै छ, त्यत्रो सम्मानका साथ चाहिँ नि राखेकै थियो छ आजको मितिसम्म पनि होइन।
अहिले पनि राखेको छ। ओहो ओहो ओहो
भनेपछि चीन चाहिँ नि त्यत्तिकै सेन्सिटिभ भएको होइन। हेर्नुहोस्, यही पूर्व सन्ध्यामा तपाईँले भन्नुभयो डेलिगेट्सहरू पनि आएका छन् होइन।
ओ आएका छन्। हो
हो, उनीहरूले आफ्नो चाहिँ नि सरोकार, चासो र चिन्ता, किनभने नेपाल को भूमि प्रयोग गर्ने सम्भावना त उनीहरूले देख्छन् जहिले पनि।
ओहो ओहो
बौद्धमा त चाहिँ नि एकजनाले चाहिँ नि आत्मदाह नै गर्यो, हामीलाई थाहा छ। जहिले पनि चाहिँ नि तपाईँको वर्षको एकचोटि चाहिँ नि त्यो चिनिया राजदूतावास चाहिँ नि वरिपरि सेक्युरिटी एकदमै टाइट हुन्छ, किनभने गतिविधि गर्न खोज्छन् के अरे के भन्छ नि स्वतन्त्र तिब्बतको मागलाई लिएर होइन।
ओहो हो।
भनेपछि यही चाहिँ नि पृष्ठभूमिमा चाहिँ नि यो कुराहरू चाहिँ अगाडि बढेको जस्तो मलाई लाग्छ।
तिब्बतियन शरणार्थीहरू नेपालमा बसेको कारणले गर्दा उनीहरूले आन्दोलन गर्न सक्ने र तिब्बतका अथवा चीन विरोधी गतिविधि गर्न सक्ने भएको कारणले गर्दा चीनको पनि प्रत्यक्ष रूपमा निगरानी रहन्छ यहाँ। त्यसो भए
एकदम रहन्छ। तपाईँको हेर्नुहोस् न, सुपुर्दगी सन्धिमा त अहिले आएर बल्ल भारत र चीन चाहिँ नि पोजिटिभ भएको छ होइन, म्युचुअल ल एग्रिमेन्ट र सुपुर्दगी सन्धिमा अहिले। नभए त हेर्नुहोस् त कति भयो, मलाई लाग्छ 2 दशक भयो होला, 2 दशक भयो होला। खालि तेस्रो पक्षको हकमा के गर्ने होइन, चीनको अपराध गरेर यहाँ आएका, यहाँको उता गएकालाई त ल ठिक छ, तेस्रो पक्षको व्यक्तिको हकमा के गर्ने भन्ने कुरा भारतले पनि उठाएको छ।
हो
त्यो भनेको त गम्भीर हो नि त होइन।
ओ हो हो हो
तिब्बत तिब्बती के अरे गतिविधिलाई लक्षित गरेर यो कुरो चाहिँ आएको हो। हेर्नुहोस्, तेस्रो पक्षको कुरा आयो भने के गर्ने भनेपछि हजुर
ओके, मैले जोड्न खोजेको चाहिँ यहीँ नजिक, जस्तै भारतले पनि नयाँ दलाई लामा घोषणा गर्न दिएन भने, चीनले पनि पुरानो दलाई लामा चाहिँ अस्वीकार गर्यो भने, किन भारतमै शरण लिएर बसिरहेका छन् यो दलाई लामा चाहिँ, फेरि नेपालबाट चाहिँ नयाँ दलाई लामा चाहिँ उत्पादन भएको खण्डमा, घोषणा भएको खण्डमा चाहिँ हुनसक्छ है भनेर धेरै व्यक्तिले पनि भन्न थालेका छन्।
हो।
यसले नेपालको राजनीतिलाई कतातिर लिन सक्ला अथवा दुईटा छिमेकीहरूले नेपाललाई हेर्ने दृष्टिकोण कस्तो रहन सक्ला?
म त निरगजी यहाँ नेपालमा त्यसरी गतिविधि गर्ने, नयाँ दलाई लामा घोषणा गर्ने र त्यसमा नेपाल सरकारले मौन समर्थन गर्ने भन्ने कुरा मैले सोच्दिनँ त्यस्तो होइन, किनभने एक चीन नीतिमा नेपाल स्पष्ट छ।
स्पष्ट छ।
यसमा नेपालको सन्तुलित परराष्ट्र नीति नै नेपालले चाहिँ नि अवलम्बन गरेको छ, गर्छ जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ नि कुनै पनि दुविधा छैन। जस्तो अहिले किन पनि नेपाल र भारतको सम्बन्ध अलि पेचिलो भइरहेछ भन्दाखेरि एकातिर चीनले नेपालप्रति सहानुभूति पनि राख्छ।
राख्छ।
त्यो कुन अर्थमा भन्दाखेरि तपाईहरूको कालापानीको विवादको बारेमा हामी स्पष्ट थिएनौँ। अब भारतसँग हामीले चाहिँ नि व्यापार गर्दाखेरि त्यो नाका यदि विवादित हो भने त्यो नाका प्रयोग नगरौँ, नाथुला नाका हाम्रो छँदैछ, त्यो चाहिँ नि हामी भूमि प्रयोग गरौँ भनेर हामीले स्पष्ट भारतलाई भन्छौँ है भनेर एकातिर हाम्रो प्रतिनिधि मण्डललाई त्यसरी आश्वस्त पार्छ, अर्कोतर्फ जुनदेखि चाहिँ नि व्यापार गर्ने तपाईँको सहमति पनि गर्छ। हेर्नुहोस् है, यो दुविधामा चाहिँ नि चीन रहेको हुँदा नेपाल पनि अन्यल छ। हाम्रो परराष्ट्र नीति कस्तो हुने, कसरी अगाडि बढाउने, छिमेकी सँगको सम्बन्धको हाम्रो आधारहरू चाहिँ नि के हुने भन्ने सम्बन्धमा नेपाल पनि अलिकति के अरे गम्भीर छ, सेन्सिटिभ छ। यो बेलामा अर्को इस्यु झिकेर नेपालमा तिब्बती गतिविधि, त्यो इस्यु झिकेर फेरि नेपालले चीनसँगको चाहिँ नि सम्बन्धलाई बिगार्न चाहन्न। हेर्नुहोस्, बिगार्न पनि हुँदैन,
बिगार्नु पनि हुँदैन, बिगार्नु पनि हुँदैन। यदि बिगारेको खण्डमा हामी चीनसँग लडेर अथवा नयाँ दलाई लामा बनाएर अमेरिकालाई एकजना दलाई लामालाई मात्र खुसी बनाएर हाम्रो
हो, सकिँदैन। एकछिनको लागि भारत त खुसी होला, तर सम्बन्धमा चाहिँ दरार आउँछ।
खुसी होला।
त्यसले गर्दा आज भन्नुहोस् न, महेन्द्र Then the king, महेन्द्रले त्यत्तिकै 1961मा बोलेको होइन रहेछ के, दूरदर्शी राजा रहेछ के उहाँ त।
राजा।
बेलग्रेडको सम्मेलनमा हामीलाई कुनै पनि गुट उपगुट सैन्य गठबन्धनमा हामी लाग्दैनौँ, लाग्ने जरुरी पनि छैन। हामी असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तमा हामी आस्था राख्ने हो, विश्वास राख्ने हो। हेर्नुहोस् त, त्यो बेलाको अभिव्यक्ति आजको यो के अरे वैश्विक राजनीतिमा पनि त्यत्तिकै सान्दर्भिक छ। हेर्नुहोस्,
अहिलेसम्म पनि त्यही नीतिमा हामी अगाडि बढिरहेका छौँ।
त्यही नीतिमा हामी त्यही भएर न तपाईँको भन्नुहोस् न, आजसम्म भारत र चीनको बिचमा हाम्रो तिक्तता हुन्छ। सीमा विवाद त चाहिँ नि भारतको सीमा विवाद कुन देशसँग छैन र, कुन देश चाहिँ नि छैन र, उसले चाहिँ कहाँको भूमि मिचेको छैन र, इभन चीनसँग पनि राम्रो सम्बन्ध छैन।
बाँकी छ र, बाँकी छ र, सबैसँग छ। ओहो
तर अहिले पो गलवानमा हेर्नुहोस् त, त्यस्तो हताहत भयो, भारतले त लुकायो, तर रियलमा त भारतीय सेनाको ठुलो क्षति भोगेको नि त्यो बेला होइन।
ओहो हो हो,
त्यसपछिको अहिले आएर चाहिँ राम्रो सम्बन्ध भइरहेछ। त्यो पनि के भन्दाखेरि केही समय अगाडि भारत र अमेरिकाको चाहिँ सम्बन्धको कारणले गर्दा अहिले चाहिँ चीनसँग राम्रै छ।
ओहो।
छिमेकीहरू राम्रो हुनु भनेको त नेपाल लाभान्वित हुनु हो नि त।
यति बेला साँच्चीकै नेपालका राजनीतिक दलहरू अथवा बालेन शाह र रवि लामिछानेहरूले चतुर दिमाग लगाउन सकेको खण्डमा दुईटा छिमेकीबाट फाइदा लिन सक्छन्।
एकदम हेर्नुहोस्, तपाईँको हामी कति उ छौँ कि त एकातिर अलरेडी 2 नम्बर चाहिँ अर्थतन्त्र छ चीन, ऊ त अहिले चाहिँ तपाईँको अब वैश्विक राजनीतिमा त ऊ त 1 नम्बरमा फड्को मार्ने चाहिँ नि उसमा छ। हेर्नुहोस् है, सोचिरहेछ पुरा विश्व राजनीति अहिले चाहिँ नि चीनप्रति केन्द्रित छ। हेर्नुहोस् है, प्रविधिको क्षेत्रमा पनि हेर्नुहोस् त कहाँ पुगिसकेको छ चीन, हामी कल्पना पनि गर्न सक्दैनौँ कि। त्यसले गर्दा यो बेलामा नेपालले पनि होइन अलिकति गम्भीर हुनुपर्ने चाहिँ नि अवस्था मैले देख्छु।
अवस्था। ओके, यहाँ नजिक एउटा कुरा सोध्न मन लाग्यो, त्यसपछि म 30,000 कर्मचारीतिर पनि आउनेछु।
हजुर,
बालेन शाह नबोल्ने, रवि लामिछाने बोल्ने, रवि र बालेनको तालमेल तपाईँ बोल्नुहोस् है, म बोल्दिनँ होइन, तपाईँले मेरो कामको चाहिँ डिफेन्स गर्नुहोस्, अथवा धेरै बोल्यो भने जनतामा चाहिँ नेगेटिभ जान सक्छ, म अलि कामबाट डेलिभरी दिन्छु, रविलाई चाहिँ अगाडि बोल्न लगाएर चाहिँ बालेन र रविको यो रणनीतिले पनि काम गरे हो कि, अथवा बाहिरबाट विरोधीहरूले चाहिँ बालेनले बोल्दै बोल्दैनन् भनेर चाहिँ त्यो विरोध मात्रै गरे हुन् कि के हो जस्तो लाग्छ तपाईँलाई?
निरजजी, हिजोका दिनमा हिजोका प्रधानमन्त्रीहरूले बोल्न बाँकी के राख्नुभयो?
हो,
बोल्न बाँकी अहिले त्यही अभिव्यक्ति नै अहिले गलपासो भएको छ अहिले हो।
अहिले उनीहरूलाई गलपासो भएको
खै अहिले आजको मिति होइन, अबको 50 वर्षसम्म पनि युवाहरूले सम्झिन्छन्, खोइ पेट्रोल के अरे सरी खोइ ग्यास, अनि अर्को के अरे अर्को खोइ रेल, 50 वर्षसम्म पनि यो कुरा बिर्सँदैनन्।
छ, घर घरमा ग्यास, खोइ रेल रेल
मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार यही कुरालाई लिएर चाहिँ गम्भीर भयो होला। अहिले बालेन शाह प्रधानमन्त्रीज्यू जे पनि तपाईँको आश्वासन बाँड्दै हिँड्ने हो भने उहाँ र हिजोकोमा चाहिँ फरक के रह्यो भनेपछि त्यही कुरालाई नै उहाँहरूले हेक्का राख्नु भयो कि काम पो गर्नुपर्छ, कहाँ त्यो भाषण दिँदै हिँड्ने भन्ने सोच हो कि होइन? मलाई त्यस्तो चाहिँ नि लाग्छ। हेर्नुहोस्,
बोलिन्छ, बोलेको कुरा भोलि पुरा भएन भने जनताले चाहिँ खेद्छन्।
हो त अहिले जुन बालेनजी र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति यो अपार नयाँ जनमत देखियो नि, यो जनमतले त हिजोका प्रणाली पद्धति अभ्यास केही पनि मन पराएको छैन नि, रुचाउँदैन पनि। त्यसले गर्दा अहिले चाहिँ त्यही भएर यो सरकारले नयाँपन दिन खोजेको हो कि भन्नुहोस् न। उहाँले नबोलेकोमा ठुलो पङ्क्ति एकदम खुसी छन्, असन्तुष्ट चाहिँ नि सानो पङ्क्ति मात्रै छन्।
हो, ठुलो पङ्क्ति होइन। काङ्ग्रेस एमाले माओवादीहरू त बोल्या भए यो काहीँ चिप्लिन्थ्यो कि त्यसलाई ट्रोल बनाउनु मिल्थ्यो भनेर चाहिँ बोल्न लगाएको जस्तो लाग्न थाल्यो अहिले चाहिँ।
हो, एकदम एकदम हो, एकदम सही भन्नुभयो,
किनभने गगन थापा पनि बोले बोले बोलेरै सकिए, जनताबाट विश्वास हटाउनुको।
सकियो।
केपी शर्मा ओली पनि धेरै बोलेको कारणले गर्दा बिग्रेको। प्रचण्ड अलिकति कम बोल्ने चाहिँ शेरबहादुर देउवा, प्रचण्ड पनि बोलिहाल्ने मान्छे हुन्,
उहाँ पनि होइन, देउबाजी त कम बोल्ने, तर उहाँको साटो पनि बोलिदिने त उहाँको म्याम हुनुहुन्थ्यो।
म्याम हुनुहुन्थ्यो होइन। बोलेर नै आज जनताबाट के अरे लखेटिनु पर्ने अवस्था आएको थियो।
हो हो हो
सायद त्यही कुरा बुझेर पनि होला बालेन शाहले चाहिँ बोल्नु हुँदैन है, बोलेको अथवा काम मैले यो काम गरेँ, मेरा यी कामहरू अहिलेसम्म यी गरेँ भनेर कामको मात्रै फेरि यस्तो उहाँले दिनुहुन्छ होला, चाहिने नचाहिने उहाँले बोल्नु न जस्तो लाग्छ।
हो, त्यो हो। तपाईँ हेर्नुहोस् न, त अब 35 वर्ष त होइन, यति बोल्यौँ यति बोल्यौँ, जनता पनि थाके, सुन्दा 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 थाके, अब सुन्नै चाहन्नन्।
थाके जनता थाके थाके, हो
अब के हेर्न चाहन्छन्? के हेर्न भन्दाखेरि डेलिभरी हो, डेलिभरी भो, कानै पाक्या छ, सुन्दा सुन्दा आँखामा पनि प्रेसर चाहिँ नि परिसक्यो तपाईँहरूको त्यो दृश्य चाहिँ नि टिभीमा हेर्दा हेर्दा, अब हामीलाई चाहिन्न भनेरै होला।
काम हेर्न, हो काम हेर्न,
खोइ रिबन पनि काटिया छैन, रिबन नकाट्ने बित्तिकै नेताहरू टिभीको उसमा समाचार पनि बन्दैनन्।
हो,
अहिले दौडा दौड चाहिँ नि केमा छ भन्दाखेरि ल न जनताको अपेक्षा अनुसार हिँड्नुपर्छ है अगाडि भन्ने छ।
जनताको अपेक्षा अनुसार काम गर्नुपर्छ।
आजको डेटसम्म 2 महिना भयो, कतै एउटा पनि अनियमितता कुनै मन्त्री परिषदले गरेको सुन्नु भएको छ?
छैन,
मलाई पनि लाग्दैन। यदि भएर छ भने तपाईँकै मिडियामा बोलाउँला नि हामी त, होइन, खबरदारी गरौँला नि, तर मलाई त्यस्तो लाग्दैन।
हो खबरदारी गरौँला।
हेर्नुहोस्,
भने एउटा कुरा कस्तो अचम्म लाग्ने कुरा क्या, 2 महिना भयो अहिलेसम्म काहीँ पनि रिबन काटेको देखिँदैन, काहीँ पनि ताली बजाएको देखिँदैन, कसैले पनि खादामाला लगाएको देखिँदैन।
छैन छैन, कति आनन्द लाग्छ कि अहिले त, हेत्तेरिका।
पहिला त हेर्नुहोस् त कामभन्दा धेरै हामी यो गर्नेछौँ, अब झुटा आश्वासन मात्रै बाँडे पहिला चाहिँ।
अहिले हेर्नुहोस् न, अब पनि सत्ता र शक्तिको लागि हेर्नुहोस् त पार्टीमा द्वन्द्व किन? अब त उहाँहरू रेस्ट लिनुपर्ने बेला होइन हो नि।
हो
त्यत्रो चाहिँ नि अब विध्वंस भयो देशमा, होइन? हामी साँच्चै चाहिँ चुकेका हौँ है। अब जनताको द्वारमा हामी गयौँ भने नलखेट्लान् अब, तर हामीसँग बोल्दैनन्, हामीलाई हेर्नै चाहँदैनन् भन्ने त बुझ्नुपर्ने नि। अब हामी हाम्रो दोस्रो पुस्तालाई अगाडि बढाउनु पर्छ है भन्ने सोच हुनुपर्ने होला नि ठुलो पार्टीमा।
हो
आजको मितिसम्म पनि भोलि सत्तामै जाने चाहिँ नि हेर्नुहोस् त, ग्रिड के लोभ, ल हेर्नुहोस् त। अब अहिले एउटा पार्टीले त अब आउने महाधिवेशनमा नेतृत्व परिवर्तनको विषयमा कुराकानी गर्ने भनेर हिजो चाहिँ नि सहमति भएको छ। ल हेर्नुहोस् फेरि त्यत्रो चरम चुलीमा पुगेको आक्रोश ठ्याक्कै अहिले चाहिँ नि मत्थर भएको छ। ल हेर्नुहोस्, अब के आश्वासन पाए जसले विरोध गरिरहेको थियो नि हिजोका दिनमा, के आश्वासन पाए थाहा छैन।
हो ओहो,
हेर्नुहोस्
ओके। अब बालेन सरकारले झन्डै 30,000 कर्मचारीको कटौती गर्न लागेको भन्ने समाचारहरू बाहिर आएका छन्। केन्द्रीय मातहतका कर्मचारीहरू झन्डै 30,000 कर्मचारी कटौती गर्ने, जुन पहिलेको सरकारले चाहिँ बिना अर्थमा चाहिँ भर्ती गरेको भन्ने कुराहरू बाहिर आएका छन्। किन यसरी कटौती गर्न खोज्यो?
निरगजी, यो समाचार कहिले आएको?
आज मात्रै आएको छ, आज मात्रै।
आज मात्रै मैले समाचार हेर्न पाएको छैन। के अरे, के कारण के मुलुकमा हो?
कारण चाहिँ धेरै कर्मचारी भए, कामभन्दा धेरै उनीहरू चाहिँ धेरै भयो।
त्यो त हो, तर 30,000 साँच्चीकै हिजोका नेताहरूले भर्ती गरेका हुन् त। अब सुरक्षाकर्मीहरू छोड्ने हो भने निजामती कर्मचारी कति हुनुहुन्छ मलाई ठ्याक्कै 1 लाख त हो।
निजामती करारमा जुन जुन भर्ती भएका थिए, करारमा भएका कर्मचारी चाहिँ
त्यो त हटाउनुपर्छ, त्यो त हटाउनुपर्छ। त्यो आफन्तलाई जागिर दिया हो, आफन्तलाई जागिर दिया हो। तर एउटा के हुन्छ भन्दाखेरि तपाईँ हटाउनुहुन्छ, अहिले नै तपाईँ चाहिँ नि रोजगारी सिर्जना गर्ने सवालमा हामीहरू एकदम दबाबमा छौँ। जस्तो नयाँ सरकारले पनि, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले पनि को पनि एउटा महत्त्वपूर्ण एजेन्डा के छ, रोजगारी सिर्जना गर्ने, होइन? उहाँहरूको त त्यही छ नि त। एयरपोर्टको लर्को, एयरपोर्टको त्यो भिड, रातिको बेला तपाईँ हामी जाँदा कुम ठोक्किन्छ, त्यो भिडलाई कम गर्ने भन्ने हो नि त, होइन?
ओ
अब तपाईँ एकातिर विदेश नजाओस्, यहीँ रोजगारी सिर्जना गर्ने भन्नुहुन्छ, अर्कोतर्फ ठुलो सङ्ख्यामा, हजारौँको सङ्ख्यामा तपाईँ जब चाहिँ नि कटौती गर्दै हुनुहुन्छ। हो, ठिक छ, पार्टीले तपाईँको आफ्नो कार्यकर्ता नातेदार भर्ती गर्नको लागि नियुक्ति गरेको हो भने त्यस्तालाई चाहिँ हटाउनुहोस्, एकदम हटाउनै पर्छ। तर अन्य अन्य जो चाहिँ नि साँच्चीकै के अरे आफ्नो क्षमताले जागिर खाएकाहरूको के अरे जब चाहिँ नि धरापमा त पार्नु भएन। सरकारलाई त फेरि थप चाहिँ नि दबाब हुन्छ, होइन?
चाहिन्छ। ओहो हो,
एकातिर रोजगारी सिर्जना गर्ने, अर्कोतिर कटौती गर्ने भनेपछि त यसलाई सन्तुलित चाहिँ नि सन्तुलनमा कसरी ल्याउनुहुन्छ त्यो पनि गम्भीर विषय छ। हेर्नुहोस्,
यसमा चाहिँ हेर्नु पर्यो सरकारको अध्ययन अनुसार।
अर्थतन्त्र हो तपाईँ निरगजी, अर्थतन्त्र हेर्नुहोस् त, अहिले तपाईँको के अरे हाम्रो टोटल मुलुकको बजेटको कति प्रतिशत हो, कति मलाई ठ्याक्क थाहा भएन, 60-70 कति तलबमा
त्यस्तै प्रतिशत ओ
जान्छ अरे, मलाई ठ्याक्क थाहा भएन यो, सरी यदि म गलत छु भने त्यही होला रे।
त्यस्तै होइन, त्यस्तै त्यस्तै गइरहेको
भन्नाले ठुलो हिस्सा तलबमा जान्छ।
ओ
30,000 भनेको त ओहो, अब यो कति सम्भव छ थाहा छैन, होइन? 30,000 भनेपछि त त्यो त मुलुकको अर्थतन्त्रलाई त त्यसले यदि बालेन सरकारले हटायो भने त होइन, जे होस् मुलुकले अलिकति आर्थिक चाहिँ नि एक स्टेप भए पनि अगाडि बढ्न सक्ने अवस्था देख्छु मैले।
राहत फेर्ने
यो त फजुल खर्च छ नि, हेर्नुहोस्, ओहो, आफ्नो नातेदारहरूलाई फजुल खर्च छ।
फजुल खर्च छ
खोइ त अहिले जब अस्तिको निर्णयले कति 1549 होइन, 1549 नो के अरे जागिर कट्यो।
1550 जना।
अब आन्तरिक रूपमा सरकारको कार्य सम्पादन होइन ले त्यो कटौतीको कारणले गर्दा कति प्रभाव पारेको छ त्यो सरकारले मूल्याङ्कन गरिरह होला, होइन? तर प्रशासन व्यवस्था त चलि नै रहेछ नि, रोकेको त केही छैन। अब भित्री रूपमा त्यसले असर के पार्छ फेरि दीर्घकालीन असर, त्यो एउटा पार्ट होला, होइन? तर पनि फजुल खर्ची चाहिँ छ हेर्नुहोस् मुलुकमा।
फजुल खर्च चाहिँ हटेको छ। बालेन शाहलाई यति बेला अर्को किसिमको झड्का लागेको छ, किनभने सर्वोच्च अदालतबाट पक्राउ नगर्नु भनेर अन्तरिम आदेश दिएको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ?
हो, हिजोका दिनसम्म सम्पत्ति शुद्धिकरण आयोगको क्षेत्राधिकारभित्र पर्थ्यो, होइन? यो वैशाखमा चाहिँ नि संशोधन भएर यो क्षेत्राधिकार सिफ्ट भएको छ।
ओके,
त्यही कारणले गर्दा सर्वोच्चमा रिट पर्यो र सर्वोच्चमा चाहिँ नि रिट पर्ने बित्तिकै यो क्षेत्राधिकारको कुरालाई मुख्य चाहिँ नि उ गराएर चाहिँ नि सर्वोच्चले चाहिँ नि रोकेको छ, होइन? उहाँलाई चाहिँ नि पक्राउ नगर्नु भनेर।
सर्वोच्चले रोक्यो,
अब यो चाहिँ नि प्रक्रिया मिलाएर सम्बन्धित निकाय गयो भने फेरि सम्बोधन होला, होइन?
पक्राउ पर्नुहुन्छ।
किनभने जुन निकायले मुद्दा हेर्ने भनेको छ त्यो निकायमा चाहिँ नि औपचारिक रूपले होइन सरकार अगाडि बढ्यो अथवा सम्पत्ति शुद्धिकरण अनुसन्धान ऊ विभाग चाहिँ नि बढ्यो भने सम्भवतः चाहिँ त्यहाँबाट सम्बोधन होला। तर हाललाई चाहिँ नि सम्पत्ति शुद्धिकरणको क्षेत्राधिकारभित्र यो मुद्दा नपर्ने हुँदा उहाँलाई हाल चाहिँ नि पक्राउ नगर्नु भन्ने चाहिँ नि आदेश भाव सम्भवतः हिजो।
यो यसो हेर्दाखेरि चाहिँ बालेन शाह सरकारले चाहिँ थुप्रै व्यक्तिहरूलाई समात्ने, केपी शर्मा ओलीदेखि लिएर केपी शर्मा ओलीपछि राजनीतिक रूपमा चाहिँ शेरबहादुर देउवा दम्पतिहरू पर्नु भएको थियो, विभिन्न व्यापारीहरू पनि समात्ने काम भयो, तर अदालतबाट उनीहरूले पक्राउ छुट्ने काम पनि धमाधम भइरहेको छ। यसलाई चाहिँ कता कता सरकारलाई झट्का पर्ने
यो निरजजी, यो त होइन कि सरकारलाई झट्का मैले यो कुन अर्थमा लिन्न भने हिजो एउटा कानुन थियो, त्यो कानुन अनुसार होइन क्षेत्राधिकार चाहिँ नि तोकिएको थियो। अब अहिले वैशाखमा चाहिँ नि तपाईँको नयाँ निर्णय भएसँगै सम्पत्ति शुद्धिकरणको क्षेत्राधिकारबाट त्यो मुद्दा चाहिँ नि बाहिर गइसक्यो होइन, अन्य निकायले हेर्ने भइसकेपछि त होइन कोर्ट के अरे कानुन बमोजिम नै चाहिँ नि बढ्ने होला नि त होइन। त्यही भएर पनि अब यसलाई चाहिँ नि धक्का लागेको चाहिँ नि अर्थमा चाहिँ नि मैले लिन्न।
कानुन बमोजिम
हेर्नुहोस्
भनेपछि अनुसन्धानको दायरामा उहाँहरू छँदै हुनुहुन्छ,
हुनुहुन्छ। अब अहिलेलाई त पक्राउ गर्न त पाएन, अब नयाँ प्रक्रियाबाट अगाडि जानुपर्ने होला। उता चाहिँ नि हेर्नुहोस् न, फेरि इन्टरपोलले पनि दोस्रो पटक पनि अस्वीकार गर्यो।
अस्वीकार गरेको।
अब मलाई अचम्म के लाग्यो भने कुन मुद्दामा अनुसन्धान भइरहेको हो भनेर सोध्यो। त्यसमा मलाई लाग्छ नेपाल प्रहरीको सम्बन्धित एनसिबी क्लियर होला, क्लियर रूपले चाहिँ नि उसले चाहिँ नि आफ्नो विवरण चाहिँ नि पेस गरेको छ। हेर्नुहोस् एकदम क्लियरली मुद्दा कुन हो, कसरी अनुसन्धान भइरहेको छ भन्ने कुरा त नेपाल प्रहरीले त पक्कै पनि डिटेल पठाएको होला। उसले एउटा कुरा चाहिँ नि के त्यहाँ चाहिँ नि उल्लेख गरेको छ भन्दाखेरि कति सम्पत्ति हो त्यहाँ भन्ने कुरो यकिन नभएको भन्छ। हेर्नुहोस् है, यो सम्पत्ति कति हो त्यहाँ त डढ्या छ नि त, त्यहाँको केही अवशेष न फेला पार्या हो, अवशेषलाई ल्याबबाट प्रमाणीकरण भएको, त्यस आधारमा मात्रै मुद्दा चाहिँ नि दर्ता भयो नि त।
ओहो,
अब कति परिणाममा थियो भन्ने कुरो त जबसम्म चाहिँ नि उहाँहरू सम्बन्धित चाहिँ नि घरधनी देउपा दम्पति जबसम्म आउनुहुन्न नि अनुसन्धानको दायरामा, तबसम्म उहाँहरूसँग कति रकम थियो कति जल्यो भन्ने कुरा कसरी उल्लेख हुन्छ भने मलाई पनि अचम्म लाग्यो।
थाहै हुँदैन नि।
ठिक छ, कुन अपराध हो, अनुसन्धानको अवस्था के छ, सम्पत्ति शुद्धिकरणको त्यो आरोप लगाइँदाखेरि अन्य सम्बद्ध अपराधहरू के हो त्यो सम्बन्धमा सोध्यो होला, ठिक छ। त्यसमा त सम्बन्धित निकायले त राम्रैसँग जवाब त चाहिँ दिया होला नि। तर जहाँसम्म पैसाको कुरा आउँछ कति थियो भन्ने कुरो त्यो त इन्टरपोलले कसरी सोध्यो होला, त्यो मलाई पनि अचम्म लाग्यो। जब पैसाको चाहिँ नि त्यो दायित्व को बारेमा क्लियर गरे त उहाँहरू होला नि त, उहाँहरू नआउँदासम्म कति पैसा राख्नु भएको थियो भन्ने कुरा त कहाँबाट थाहा हुन्छ?
ओहो हो। अब यो एउटा कुरा चाहिँ अदालतबाट उहाँहरू पक्राउ नगर्नु भनिसकेपछि अब त फर्किनु होला नि त, उहाँहरू आफै फर्किनु होला नि त, के के छ, फर्किन सक्ने सम्भावना अझ पनि नरहला, किन नेपाल आउनु, किन फेरि
अब स्वास्थ्य चाँडै सन्चो होला, अब स्वास्थ्य चाँडै सन्चो होला हो र।
चाँडै होला? तर मलाई त लाग्दैन, किनभने उहाँहरू फेरि अर्को केही मुद्दामा, फेरि राजनीतिक मुद्दादेखि लिएर विभिन्न कुराहरूमा त पावरमा हुनुहुन्न, फेरि जेल जाने डरले त आउनु होला।
उहाँहरू पनि पक्कै पनि के अरे वरिष्ठ वकिलहरूसँगको सम्पर्क समन्वयमा हुनुहुन्छ होला। अब कानुनविदहरूले जे सल्लाह उहाँलाई दिनुहुन्छ त्यही सल्लाहमा चाहिँ उहाँहरू हिँड्नु होला, मलाई त्यो लाग्छ।
कानुनको सल्लाह अनुसार चाहिँ फेरि उहाँहरू त कमजोर पार्टी फुटाएर पार्टी नै अर्को बनाउनुतिर पनि लाग्नु भयो जस्तो कुराहरू।
त्यही नै होला, त्यही नै होला एकदम। यो त हेर्नुहोस् त, यो शक्ति सङ्घर्ष हेर्नुहोस् त, एउटा हुन्छ नि जन्म खर्लप्प रासोपाले खायो है। अब हामी त ऐतिहासिक पार्टी हो, प्रजातान्त्रिक आन्दोलनमा लडेको पार्टी हो भनेर मात्रै कहाँ हुन्छ र? अब त केही गरेर नदेखाउने हो भने विगतको चाहिँ नि होइन तपाईँहरूको पक्कै पनि छ योगदान, छैन भनेर त कसले भन्छ र? तर त्यही योगदान मात्रै अब नयाँ जनमतले चाहिँ नि सम्झिरहँदैन। अब समय यो अब करिब करिब हामी चाहिँ नि दोस्रो शताब्दीको पूर्वार्धमा के अरे उत्तरार्धमा छौँ। हेर्नुहोस् हामी अब सम्झिँदैनन्, अब त डेलिभरी खोज्छन् सबैले, अब
ब्याज मात्रै खान पाइँदैन, अब चाहिँ काम गर्नुपर्छ, त्यो गर्नु।
पाइँदैन, अब त्यो पाइँदैन। एकदम सही कुरा
अब अलिकति यो अन्तिम विषयवस्तु पनि हो, यो चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ आज युरोपेली सङ्घका आबद्ध रहेका गैर आवासीय राजदूत र मिसनका प्रमुखहरूसँग चाहिँ छलफल गर्नुभएको छ। योभन्दा अगाडिका राजदूतहरूसँग पनि सामूहिक रूपमा उहाँले भेटघाट गर्नुभएको थियो, यो पटक पनि उहाँले सामूहिक रूपमा भेटघाट गर्नुभयो।
हो।
वान टु वान कसैसँग पनि भेटघाट गर्नुभएको छैन अहिलेसम्म बालेन शाहले चाहिँ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब हेर्नुहोस्, आवश्यकता अनुसार प्रधानमन्त्रीजीले बालुवाटार के अरे आफ्नो कार्यालयमा होइन सिंहदरबारमा पक्कै पनि आवश्यकता अनुसार विदेशीको कूटनीतिज्ञहरूसँग चाहिँ नि भेट्नु भएकै होला मलाई लाग्छ, त्यो समय लिएर।
समय
तर यो सामूहिक भेटघाटको जुन प्रयत्न राजदूतहरूबाट सुरु गर्नुभयो नि, यो राम्रो हो। हिजोको विगतको परम्परालाई उहाँले तोड्न खोज्नु भएको छ, नयाँ शैली होइन, तपाईँको के अरे परराष्ट्रको क्षेत्रमा पनि होइन नयाँ अभ्यासको थालनी उहाँले गर्न खोज्नु भएको छ। यो त मलाई राम्रै लाग्छ होइन। एउटा हुन्छ नि सरकार व्यक्तिगत रूपले कुनै पनि देशको प्रतिनिधिले आफ्नो देशको प्रतिनिधित्व गर्दै होइन, आफ्नो देशको चाहिँ केही कुराहरू छ, महत्त्वपूर्ण कुरा, परराष्ट्र नीति सम्बन्धी, विकास नीति सम्बन्धी, व्यापार नीति सम्बन्धी होइन, त्यो छ भने आवश्यकता अनुसार जुनसुकै बेला पनि तपाईँको टाइम लिएर भेट्ने त गरिराख्नु भयो होला सायद अहिले पनि होइन। तर यो चाहिँ नि राम्रो चाहिँ नि के अरे अभ्यास हो जस्तो लाग्छ।
योभन्दा अगाडि चाहिँ सामान्य एउटा राजदूतले प्रधानमन्त्रीलाई भेटेको, एउटा सामान्य कर्मचारीले चाहिँ प्रधानमन्त्रीलाई थर्काएको भन्ने अभिव्यक्तिहरू पनि बाहिर आउँथे, केपी शर्मा ओलीदेखि लिएर विभिन्न नेताहरूलाई। यो पटक चाहिँ त्यस्तो देखिएन है।
एयरपोर्टबाट झर्ने बित्तिकै के अरे विदेशबाट आए कोही राजदूत होला कोही के होला, अझ भारतको त कुरै छोडिदिउँ, एयरपोर्टबाट झरे सिधै जान्छे पिएमलाई भेट्न, त्यो अवस्था थियो।
सामान्य कर्मचारी होला,
हेर्नुहोस् त, भित्रै जान्थे एयरपोर्टबाटै तिनै टाइम फिक्स गरेर ओके ओके ल आयो हुन्छ आयो हुन्छ आज,
बालुवाटारभित्रै आज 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 माइक फ्री हुँ आज।
त्यस्तो अवस्था पनि देखियो होइन। ठिक छ, अब राम्रो हो, परिवर्तन को कामना गरी बसेका छन् नागरिकहरू होइन, त्यसैका लागि पनि नयाँ जनमत पनि आएको छ होइन। यो शुभारम्भ शुभ सङ्केत हो जस्तो मलाई लाग्छ।
सुरुवाती चाहिँ राम्रो देखिएको छ, सुरुवाती राम्रो देखिएको छ।
ठिक छ,
काहीँ न काहीँ जनताले आशा अझै पनि मरेको छैन, जनताले चाहिँ उत्साह नै मनाएको अवस्था छ।
छैन छैन, हजुर हजुर हजुर,
हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।